नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो केटीमा। आजको यस भिडियो अन्तर्गत म तपाईलाई टिकटकको एउटा एकदमै धेरै नै काम लाग्ने र महत्त्वपूर्ण सेटिङको बारेमा बताउन गइरहेको छु। यदि तपाईहरु पनि टिकटक प्रयोग गर्नुहुन्छ भने यो सेटिङको बारेमा तपाईलाई जान्न एकदमै धेरै जरुरी छ। अब सर्वप्रथम त यहाँनिर म तपाईलाई यो सेटिङ भनिदिन्छु, त्यसपछि भन्छु यसको के काम हो। अब यसको लागि साथीहरु तपाईहरु आफ्नो टिकटक एकाउन्ट ओपन गर्नुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो टिकटकमा छु। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने कुनामा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तीनवटा थोप्ला भएको अप्सन हुन्छ, यो अप्सनमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ म्यानेज my account, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी, यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा दुईटा अप्सन रहेको छ। पहिलो अप्सन रहेको छ यहाँनिर सिक्युरिटी अलर्ट, यो अप्सनमा टच गर्नुभयो भने साथीहरु तपाईको यदि टिकटक एकाउन्टमा कुनै प्रब्लम छ, कुनै इस्यु छ भने यसले यहाँनिर देखाइदिन्छ। जस्तै कि तपाईहरुले पासवर्ड अलिकति स्ट्रङ राख्नु भएको छैन अथवा नम्बरहरू हाल्नु भएको छैन, कुनै प्रब्लम छ भने यसले यहाँनिर देखाउँछ। अब यसको तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ नो सिक्युरिटी इस्यु फाउन्ड, जस्तै कि यसमा कुनै सिक्युरिटी इस्यु छैन, यहाँनिर मेरो यो टिकटक एकाउन्ट कम्प्लिट छ। अब यसको तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ यो डिभाइस। अब यसमा टच गरेर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुले अहिलेसम्म आफ्नो टिकटक एकाउन्ट कुन कुन मोबाइलमा चलाउनु भएको थियो। अब यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यहाँनिर टिकटक एकाउन्टहरू देखाएको छ। अब यो साथीहरु तपाईहरु चेक गर्नुहोस्, जस्तै कि के हुन्छ भने कहिलेकाहीँ हामीहरू कसैको मोबाइलमा टिकटक एकाउन्ट लगइन गरिदिन्छौँ, त्यतिखेर लगआउट गर्न बिर्सिन्छौँ, अथवा के थाहा तपाईँको टिकटक एकाउन्ट तपाईँको घरमा भएको अरू मान्छेले त चलाइरहेको छैन, तपाईँको सबै कुरा त हेरिरहेको छैन। यो अप्सनमा आएर तपाईँहरू चेक गर्नुहोस्। यसमा तपाईँहरूलाई तपाईँको मोबाइल बाहेक अरू कुनै ठाउँको मोबाइल देखायो भने त्यसलाई यहाँबाट तपाईँले डिलिट गर्न सक्नुहुन्छ, त्यसको मोबाइलबाट आफै त्यो लगआउट भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ करेन्ट डिभाइस भनेर यहाँनिर Xiaomi Mi A3 दिएको छ र यो दुईटा मोबाइल पनि दिएको छ। अब यो दुईटाबाट मलाई लगआउट गर्नु छ भने जस्ट यो डिलिटको अप्सनमा क्लिक गरेर रिमुभ गरिदिनु भयो भने यो यहाँबाट यसरी रिमुभ भइहाल्छ। कति सजिलो थियो तर धेरै नै काम लाग्ने थियो। जस्तै कि तपाईँहरूले आफ्नो टिकटक एकाउन्टको सिक्युरिटी पत्ता लगाउन सक्नुहुन्छ, तपाईँको टिकटक एकाउन्ट सिक्योर छ कि छैन यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ र यो डिभाइसमा गएर तपाईँले चेक गर्नु सक्नुहुन्छ तपाईँको टिकटक एकाउन्ट कसले तपाईँलाई नभनिकन आफ्नो मोबाइलमा युज गरिरहेछ। तपाईँले कुनै फल्ट पाउनुभयो भने त्यसलाई यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यो सानो भिडियोमा जुन म तपाईँहरूलाई सेयर गर्न चाहन्थेँ टिकटकको एकदमै धेरै काम लाग्ने सेटिङहरू। र साइडमा मैले दुईटा भिडियोको लिङ्क दिएको छु, यो दुईटा भिडियो पनि चेकआउट गर्नुहोला, धेरै नै उपयोगी भिडियोहरू रहेको छ। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।